नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। पेट्रोलियम पदार्थमा इथानोल मिसाउने सरकारी निर्णय कार्यान्वयन गरिने आयल निगमको दृढता। इथानोल मिश्रण गर्दा वार्षिक 6 अर्बको पेट्रोलियम आयात घटाउन सकिने मन्त्री अनिलकुमार सिन्हाको जिकिर। आफ्नो 6 दशकको राजनीतिको कहिले भ्रष्टाचार नगरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। देशको माया गर्दा आफूमाथि चौतर्फी प्रहार र घेराबन्दीको निशाना बनाइएको जिकिर। कुनै पनि हालतमा निर्वाचन नरोकिने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको दृढता। मुलुकको सुशासन र संविधानको रक्षाका लागि निर्वाचन निर्विकल्प रहेको भनाई। र नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वको लागि चुनावी दौड सुरु। उपाध्यक्ष सहितका पदका लागि विभिन्न प्यानल घोषणाको तयारी।
नमस्कार, जय नेपाल, राम राम। हामीले यो बेलामा नेपाली कङ्ग्रेसलाई बदलेका छौँ। अब हामी देश बदल्न चाहन्छौँ। यो विषम परिस्थितिमा र विशेष अवस्थामा भइरहेको राष्ट्रिय चुनावलाई हामीहरू सबैले यो देशको भाग्य, यो देशको दशा, यो देशको दिशा बदल्ने एउटा महान अभियानका रूपमा ग्रहण गरेका छौँ। र आउनुहोस्, यो बेलामा सम्पूर्ण यो क्षेत्रका दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई यो राष्ट्रिय महानिर्वाचनलाई देशको भाग्य बदल्ने एउटा नयाँ अवसरका रूपमा हामी सदुपयोग गरौँ। हामीले यो क्षेत्रका हजारौँ लाखौँ नागरिकहरूले लामो लामो 30औँ वर्षदेखि अन्याय र अत्याचारमा हामीले पिल्सिनु परेको छ। हामीलाई सबैले उपयोग गरेका छन्। हामीलाई युज एन्ड थ्रो मात्रै हामी बनेका छौँ। यो अवसरमा हामी सबै यो क्षेत्रका बासिन्दाहरूलाई, 2 लाखभन्दा बढी बासिन्दाहरूलाई म आग्रह गर्न चाहन्छु, यो क्षेत्रलाई बदलेर अब हामीले विभिन्न लोभ लालच र प्रलोभनबाट माथि उठेर, कुनै पनि वादभन्दा माथि उठेर एक्लै एउटा विकासवादको अभियानमा यो ठाउँलाई अगाडि बढाउनु पर्छ भन्ने हामीले सङ्कल्प गर्नुपर्ने बेला आएको छ। त्यसकारणले यो चुनावमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु र त्यसैले यो निर्वाचनलाई हामीले यो देशको भाग्य बदल्ने अभियानका रूपमा, महाअभियानका रूपमा, महायज्ञका रूपमा हामीले लिनै पर्छ। र सम्पूर्ण 2 लाखभन्दा बढी यो क्षेत्रका नागरिकहरूलाई मेरो हात जोडेर अनुरोध गर्न चाहन्छु, आउनुहोस्, आउने फागुन 21 गते हुन गइरहेको चुनावमा रुख चिन्हलाई मतदान गरेर म भीम बडुवाललाई अत्यधिक मतले विजय गराइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जय नेपाल।
नमस्कार, जय नेपाल, राम राम। कैलाली क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाता बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस पार्टीले फागुन 21 गते हुने निर्वाचनमा यहाँहरूको दुःखमा सुखमा, यहाँहरूको साह्रो गाह्रो अप्ठ्यारोमा दृढ सङ्कल्पको साथ यहाँहरूको साथ रहने प्रतिबद्धतासहित मलाई यस क्षेत्रमा प्रतिनिधि बनाएर पठाएको छ। परिवर्तित र रूपान्तरित सन्दर्भमा यो मुलुकको समृद्धि र कैलाली क्षेत्र नम्बर 4 का दाजुभाइ दिदीबहिनीहरूको समृद्ध जीवन बनाउनको लागि यस क्षेत्रमा म लागि पर्ने अठोटका साथ यहाँहरूको सामु प्रस्तुत भएको छु। 2007 सालदेखि नेपाली काङ्ग्रेसले गर्दै आएको योगदान र अहिलेको परिवर्तित सन्दर्भमा मुलुकलाई कसरी रूपान्तरण गर्न सकिन्छ र कसरी यो जनताको जीवनलाई सहज बनाउन सकिन्छ, कसरी समृद्ध कैलाली क्षेत्र नम्बर 4 बनाउन सकिन्छ भन्ने नयाँ सोच र भिजनका साथ यहाँहरूको साथ प्रस्तुत भएको छु। मलाई आशा छ, विश्वास छ, यहाँहरूको फागुन 21 गते हुने निर्वाचनमा मतदान गरी नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरी मलाई विजयी गराउनु भयो भने मैले यस क्षेत्रका जनतालाई निराश बनाउने छैन। आफूले राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा गरेको काम र विज्ञतालाई यस क्षेत्रमा प्रयोग गर्नेछु भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।
नमस्कार, जय नेपाल, राम राम। बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश। आँखामा समृद्ध नेपालको सपना, दिमागमा विकसित नेपालको मार्गचित्रण, मनमा देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको उज्जवल भविष्यको कामना। म विजयबहादुर सुवार, कैलाली क्षेत्र नम्बर 2 को नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभाको उम्मेद्वार। तपाईँ तमाम आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ, यिनै अठोटका साथ तपाईँको माझमा सेवाको लागि म उपस्थित भएको छु। मुलुक अहिले परिवर्तनको सङ्घारमा उभिएको छ। यो निर्वाचनले देशको दिशा र दशा बदलिँदैछ। 2007 सालदेखि हरेक परिवर्तनमा नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ लोकतन्त्र, राष्ट्रियता र सङ्घीयतालाई अगाडि बढेको अवस्थामा छ। एकचोटि फेरि मुलुकलाई नेपाली कङ्ग्रेसको आवश्यकता छ। अहिलेको कठिन परिस्थितिमा नेपाली काङ्ग्रेसको नेतृत्वले मात्र चाहिँ यो रूप र यो परिस्थितिलाई बदल्न सक्छ र उज्जवल भविष्यको लागि यो अगाडि बढ्न सक्ने अठोटका साथ तपाईँहरू माझमा उम्मेदवारको रूपले म आएको छु। रुख चिन्हमा मतदान गरेर राष्ट्रलाई निकास दिनको लागि नेपाली कङ्ग्रेसको सरकार बनाउनको लागि तपाईँहरूको अमूल्य मतदान भोट दिई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। जय नेपाल।
नमस्कार, म सूर्यबहादुर थापा, कैलाली क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको म उम्मेद्वार। आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म उम्मेद्वारको हिसाबले यहाँहरू सबैलाई नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आगामी फाल्गुन 21 गते हुने चुनावमा यहाँहरू सबैको अमूल्य भोट पाउनका लागि मैले एकदम यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो क्षेत्रलाई समृद्ध क्षेत्र बनाउनका लागि अब सबै कुराहरू युवाहरूलाई रोजगार सिर्जना गर्नका लागि, किसानहरूलाई चाहिँ आधुनिकीकरण गर्नका लागि र पर्यटनको विकास गर्नका लागि यहाँहरू सबैले मलाई चाहिँ भोट दिनुहोला भन्ने मैले ठुलो आशा र विश्वास र भरोसा गरेको छु। अब अहिलेको जुन त यहाँहरूको जो यो अमूल्य मतले यो 5 वर्षसम्मका लागि यो क्षेत्रको विकासका लागि कोसेढुङ्गा साबित गर्नेछ। मेरो प्रतिबद्धता 5 वर्षमा 5000 युवाहरूलाई चाहिँ रोजगारी दिने कुरा हो, दिनेछ। र यसै गरी तपाईँको अब पर्यटनको विकास गर्ने सुदूरपश्चिम र मध्यपश्चिममा पर्यटनको विकास गर्नका लागि पर्यटनको हबको लागि तपाईँको चिसापानीबाट पर्यटनको विकास गर्न सुरु गर्ने मेरो प्रतिबद्धता छ। र यसै गरी तपाईँको पहाडमा रहेको चाहिँ जग्गाहरूमा जडीबुटीदेखि लिएर फलफुल खेतीदेखि लिएर अन्य मौरी पालनदेखि लिएर गाईभैँसी पालनदेखि लिएर सबै कुराहरू गर्ने यो चाहिँ प्रतिबद्धता छ। र यसै गरी तपाईँको अब कर्णाली किनारमा भएका खेतीहरूलाई तपाईँको बगर खेतीहरू, नगदे बालीहरू को गरेर एउटा किसानले कमसेकम 5-7 लाख रुपियाँ चाहिँ कमाओस् भन्ने कमाउनका लागि त्यसको लागि चाहिँ किसानलाई, युवालाई अहिलेको प्रवृत्तिसँग जोडेर नयाँ ढङ्गले आधुनिक ढङ्गले जानुपर्छ भनेर म त्यो कुरामा चाहिँ मेरो प्रोग्राम छ। यसका लागि चाहिँ म क्षेत्र नम्बर 2 मा मलाई तपाईँहरूले चाहिँ नेकपा एमाले सूर्य चिन्हमा मलाई चाहिँ मतदान गरी तपाईँहरूले विजय गराउनुहुनेछ भन्ने मैले ठुलो आशा र भरोसा गरेको छु। र यहाँहरूले मलाई चाहिँ मतदान गरेर विजय गराउनु भयो भने यस क्षेत्रमा रहेका अधुरा कामहरू, नयाँ सम्भावना के छन्, सम्भावना भएका कामहरू, यी सबै कामहरूलाई गरेर यहाँहरूको चाहिँ आशा र भरोसाको म केन्द्र बन्न सक्नेछु र यहाँहरू त्यो बेलामा मैले गरेका कामहरूले यो क्षेत्रलाई आमूल परिवर्तन गर्न सक्नेछ। यसका लागि चाहिँ मतदान सूर्य चिन्हमा मतदान गरिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब समाचार विस्तारमा। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा इथानोल मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछि नहट्ने बताएको छ। आइतबार आर्थिक पत्रकार समाजले आयोजना गरेको एक कार्यक्रममा निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले 20 वर्षको तयारीपछि अब यो कार्यक्रम कार्यान्वयनको चरणमा पुगेको जानकारी दिनुभयो। कार्यक्रम पूर्ण कार्यान्वयनमा आउन 1 देखि 1.5 वर्षसम्म लाग्न सक्ने उहाँको भनाइ छ।
सबभन्दा सहज भने अहिले चाहिँ चिनी मिलबाट हो। बेजीहरूको त चाहिँ कासाबा चाहिँ प्लान्टेसन गरेर त्यसलाई उमारेर प्रोसेसिङ गरेर प्रोसेसिङ गर्ने प्लान्ट लगाएर भन्छु, अझ प्लान्ट लगाएर त्यसपछि चाहिँ इथानल दिँदाखेरिमा अरू समय लाग्छ। कमसेकम पनि मैले चाँडैभन्दा चाँडै यहाँले गर्नुभयो भने 2 वर्ष चाहिँ समय यहाँले लिनै पर्छ।
कार्यकारी निर्देशक भट्टले यो निर्णय कार्यान्वयनमा आएर प्रतिफल देखिने कम्तीमा 2 वर्ष लाग्ने अनुमान गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले पेट्रोलमा इथानोल मिश्रणका लागि विगतमा गरिएका अध्ययनबाट व्यावहारिक देखिएको जानकारी दिनुभयो। पेट्रोलमा इथानोल मिश्रण मुलुकको हितमा रहेको बताउँदै उहाँले आसन्न निर्वाचनपछि बन्ने सरकारले पनि यो नीतिलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभयो।
इन्डियासँग चाहिँ ओपन बोर्डर भएको कारणले इन्फर्मल्ली ससाना परिमाणमा इन्डियासँगको हाम्रो इथानलको मूल्य चाहिँ घटबढ हुँदा हाम्रोतिर सस्तो भयो उता जाने, हाम्रो महँगो उता सस्तो भयो त्यो यता आउने कुरालाई पनि हामीले कन्सट्यान्टली मोनिटरिङ चाहिँ गर्नुपर्छ। तर त्यो खालकोमा त्यो प्राइस मेकानिजम अथवा त्यो मूल्य निर्धारण समितिले ती कुरा पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा उद्योग मन्त्रालयका सहसचिव शिवराम पोखरेलले मन्त्री परिषदले गत पुसमा पेट्रोलमा 10% इथानोल मिसाउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले हालसम्म नेपालमा व्यावसायिक रूपमा इथानोल उत्पादन नभएको बताउँदै यो आदेशले उत्पादनका लागि समेत बाटो खोल्ने विश्वास व्यक्त गर्नुभयो। उपभोक्ता अधिकार कर्मी माधव तिमिल सेनाले इथानोल मिश्रण कार्यक्रम कार्यान्वयन गर्दा मूल्य, गुणस्तर र बजार नियमन स्पष्ट हुनुपर्ने बताउनुभयो। इथानोलको मूल्य उतार चढाव नियमन र अनुगमनको स्पष्ट व्यवस्था आवश्यक रहेको उहाँको भनाइ छ।
हामीले आश्वस्त पार्ने भनेको मूल्य कसरी तय हुन्छ, त्यो निर्धारण गर्ने विभिन्न किसिमका विधि विधान र प्रक्रिया के हुन्, त्यसले उपभोक्ताको दैनिक भान्सामा, दैनिक जीवनमा असर पार्नु भएन। किनकि हामी भनिरहेको छौँ पेट्रोलियम पदार्थ नै लाइफलाइन भन्छौँ, अब त्यसैले चाहिँ एउटा समस्या पार्ने बित्तिकै भोलि समग्र कुरा हाम्रो बिग्रिने भएको कारणले गर्दाखेरि मूल्यका विषयमा, गुणस्तरको विषयमा र नापतोलको विषयमा तिनवटा विषयमा चाहिँ आश्वस्त नभएसम्म, त्यसको लागि सरकारले आश्वस्त नपारेसम्म अघि बढ्यो भने सबै कुरा खेलको कुरा खत्तम हुन्छ। अहिले पनि कुरा भन्नुभयो नागेन्द्र सरले, यति अर्बको लगानी आउँछ, 2000 5000 रोजगारी पाउँछन्, गाउँका चाहिँ त्यो पहाडमा सिमल तरुल फल्छ भनेका भरमा सुन्दा त एकदम आकर्षक रमाइलो लाग्छ। भोलि त्यो त्यसले पार्ने ठुलो समस्याको विषयमा पनि गहन रूपमा अध्ययन नगरेसम्म, त्यसलाई विश्लेषण नगरेसम्म अघि बढ्यो भने भोलि यसले ठुलो समस्या पार्छ।
कार्यक्रममा नेपाल चिनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवालले 2 वर्षभित्र आत्मनिर्भर बन्न सकिने सम्भावना रहेको बताउँदै इथानोल मिश्रणको निर्णय भए पनि कार्यविधि र कार्यान्वयन योजना स्पष्ट नभएको जिकिर गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले पेट्रोलियम पदार्थमा 10% इथानोल मिश्रण गर्दा नेपालबाट वार्षिक 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने बताउनु भएको छ। आइतबार नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले पेट्रोलमा इथानोल मिसाउँदा मुलुकको व्यापार घाटा कम गर्न समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। पेट्रोलमा इथानोल मिसाउन स्वच्छ ऊर्जातर्फको महत्त्वपूर्ण कदम भएको समेत उहाँको भनाइ छ।
पेट्रोलमा 10% मात्र इथानोल मिसाउँदा पनि वार्षिक करिब 13 करोड लिटर पेट्रोलको आयात घटाउन सक्ने रहेछ। यसबाट झन्डै 6 अरब रुपियाँ बराबरको विदेशी मुद्राको बचत हुने अघि आइसकेको छ। म यसलाई विदेशी मुद्राको बचतको रूपमा भनेर भन्दा पनि नेपालमा पसिनाले कमाएको पैसा विदेश जानबाट बाँच्नेछ भन्ने कुराको रूपमा मैले यसलाई लिएको छु, जसले गर्दाखेरि एउटा स्थानीय तहमा पनि त्यति बचत भएको रकमले एउटा छुट्टै प्रकृतिको एउटा अर्थतन्त्र, अर्थचक्र भनेर भनौँ, अर्थचक्रलाई घुमाइदिन सक्नेछ।
मन्त्री सिन्हाले इथानोल उत्पादनका लागि उखु जस्ता कृषि उत्पादन बढ्ने, कृषि भूमिको उपयोग विस्तार हुने जस्ता आन्तरिक अर्थतन्त्रलाई गतिशील बनाउन सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्तिहरूबीचको लडाईँको रूपमा चित्रण गर्नुभएको छ। झापामा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले देशको सार्वभौम सत्ता, विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने दावी गर्नुभयो। आफ्ना पुराना राजनीतिक सहयात्री नेताहरूको योगदानको स्मरण गर्नुभएको छ।
हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइरहेको छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ।
अध्यक्ष ओलीले निर्वाचन रोक्ने र बिथोल्ने प्रयास भइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। विपक्षी दलहरूले एमालेको झण्डा जलाउने र अवाञ्छित क्रियाकलाप गरेर निर्वाचनको वातावरण बिगार्न खोजेको आरोप लगाउँदै ओलीले झण्डाको अपमान गर्नु निर्वाचन विरुद्धको अपराध भएको बताउनु भएको छ।
साह्रै उम्लिएको सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ। साह्रै उम्लिएको थियो, जित्दैनौँ भन्ने परेछ क्यार। अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्काको निम्ति।
प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ।
कार्यक्रममा एमाले प्रवेश गरेका युवाहरूलाई स्वागत गर्दै ओलीले पार्टी छोडेर गएकाहरूलाई पनि फर्कन आग्रह गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले देश र जनताको पक्षमा काम गर्दा चौतर्फी प्रहार र घेराबन्दीको निशानामा परेको जिकिर गर्नुभएको छ। अध्यक्ष ओलीले आफ्नो 6 दशक लामो राजनीतिक जीवनमा कहिले भ्रष्टाचार नगरेको दावी समेत गर्नुभयो। झापामा आयोजित एक कार्यक्रममा रासोपा नेता बालेन शाहप्रति कटाक्ष गर्दै एउटा पालिका चलाउन असफल भएकाहरूलाई देश चलाउने जिम्मा दिन नसकिने टिप्पणी गर्नुभयो। देश कुनै प्रयोगशाला वा मजाक गर्ने ठाउँ नभएको भन्दै उहाँले देश बनाउने सफल सक्षम शक्तिलाई छाडेर असफल भइसकेका र चिन्दै नचिनेकालाई भोट दिनुपर्ने भाष्य निर्माण गर्न खोजिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो।
यस देशमा देशलाई माया गर्दा विपक्षीहरूको पनि टाउको दुख्ने, अरू कतिपय बाह्य शक्तिहरूको पनि टाउको दुख्ने। म यति धेरै प्रहारको निशानामा किन परेको छु? मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ, फेरि पनि गर्दिनँ। तर ममाथि यत्रो प्रहार किन? म कमिसन खान्न, कमिसनखोर होइन, फेरि ममाथि यत्रो प्रहार किन?
अध्यक्ष ओलीले एमाले नै सुशासन, शान्ति, सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण र विकासको गतिलाई तीव्रता दिएको दावी समेत गर्नुभएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामेले सरकारी सेवा प्रभावकारी नभएकै कारण नेपालीहरू विदेश पलायन भइरहेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँ महानगरपालिकाद्वारा आयोजित एक कार्यक्रममा मन्त्री इङनामले भूमि, मालपोत र नापिक लगायतका सार्वजनिक सरोकार भएका क्षेत्रमा सुशासन कायम गर्न सके सकारात्मक सन्देश जाने बताउनुभयो। विदेशमा नागरिक पलायन हुनुको प्रमुख कारण सरकारी सेवा प्रभावकारी नहुनु रहेको उहाँको दावी छ।
अहिले दिनका दिन राज्यलाई गाली गर्दै, यहाँको प्रशासनलाई गाली गर्दै विदेशमा पलायन भएको नागरिकहरूको मुख्य कारक पनि यही नै हो। हामीले दिएको सर्भिसको मुख्य कारक हो।
मन्त्री इङनामेले भूमि व्यवस्था मन्त्रालयले हालै जारी गरेको सर्कुलरबारे उल्लेख गर्दै यसले राजस्वमा करिब 50 अर्बको अन्तर आउने बताउनुभयो। सो सर्कुलरका कारण 50 अर्ब वृद्धि हुने अनुमान गरिएको उहाँले बताउनु भएको छ।
मैले यहाँहरू सबैलाई म हात जोडेर अनुरोध गर्छु, राज्यको उन्नतिको लागि, राज्यको प्रगतिको लागि यहाँहरूले गरेको इमान्दारिताले राज्यमा परिवर्तन हुन सक्छ। यस पछाडिको जेनेरेसनलाई यो राज्य बस्न लायक, भविष्यमा भरोसा गर्न लायक बनाउने काम तपाईँहरूले गरेको सानो सहयोगले पनि हुन सक्छ।
मन्त्री इङनामेले राज्यको उन्नति र प्रगतिका लागि कर्मचारी तन्त्रको इमान्दारिता महत्त्वपूर्ण हुने बताउनु भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आसन्न निर्वाचनमा मुलुकको सुशासन र संविधानको रक्षाका लागि निर्विकल्प रहेको बताउनु भएको छ। आइतबार गोरखापत्र संस्थानद्वारा आयोजित एक कार्यक्रममा उहाँले निर्वाचनको मिति तोकिएपछि विभिन्न संशय र हल्ला फैलाइए पनि मतदान प्रक्रिया कुनै पनि हालतमा नरोकिने दृढता व्यक्त गर्नुभयो।
केही कुण्ठित तत्त्वहरूले 19 र 20 गते हामी देखाइदिन्छौँ अनि 21 गते कसरी निर्वाचन हुन्छ भनेर भनिरहनु भएको छ नि त भन्नुभयो। देखायो उहाँहरूले के देखाउनुहुन्छ त्यो हेर्नुहोस्, तर निर्वाचन चाहिँ हुन्छ। कुण्ठित व्यक्तिहरूले आफ्नो कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई यस्ता नचाहिने गलत समाचारहरू सम्प्रेषण गर्छन्, हल्ला फैलाउँछन्। त्यो हल्लाको पछाडि हामी लाग्न सक्दैनौँ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिएका स्वदेशी तथा विदेशी संस्थाहरूले आफ्नो सीमाभित्र रहेर काम गर्न आग्रह गर्नुभयो। विगतमा केही पर्यवेक्षक संस्थाहरूले निश्चित मत चिन्हमा भोट हाल्न प्रचार गरेको तितो अनुभव सुनाउँदै उहाँले सञ्चारकर्मीहरूलाई पर्यवेक्षकका गतिविधिमाथि पनि तेस्रो आँखाको रूपमा निगरानी राख्न आग्रह गर्नुभयो।
अन्य पर्यवेक्षण गर्न आउने व्यक्तिहरूले काहीँ उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई हाम्रो मतदान स्थलमा पुग्दिने, मतदान अधिकृतका छेउमा गएर विविध प्रकारका प्रश्न सोधिदिने र निर्वाचनलाई एकैछिन भए पनि असर पारौँ त भनेर लागिपर्ने गरिदिनु भने त्यो तत्क्षणै यहाँहरूले त्यो विषयको समाचार सम्प्रेषण गरिदिनु भयो भनेदेखि आयोगलाई वास्तवमा ठुलो सम्पत्ति हुनेछ, गुण हुनेछ र त्यो गुण आयोगले बिर्सने छैन र ती विषयवस्तुहरू चाहिँ तत्काल सम्बोधन गरिहाल्छ भन्ने पनि मैले विश्वास दिलाउन चाहेँ।
उहाँले आसन्न निर्वाचन नियमित आवधिक निर्वाचनभन्दा फरक किसिमको रहेको पनि उल्लेख गर्नुभयो। आगामी निर्वाचनले ट्र्याक बाहिर गएको संविधानलाई सही बाटोमा ल्याउने उहाँको भनाइ छ।
भाद्र 27 गते भन्दा अगाडिको शक्ति र भाद्र पछाडि भाद्र 27-24 को विद्रोहपछि उठेको अर्को नयाँ शक्ति, यी दुवै शक्तिको संयोजन पनि निर्वाचन बाहेक अरू केही देख्नु भएको छैन। निर्वाचनमा उहाँहरू लागिरहनु भएको छ।
उहाँले आगामी निर्वाचनमा मतदानका लागि नागरिक तथा उत्सुक रहेको दावी पनि गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदातालाई आफ्नो भोटको शक्ति बुझ्न र मतदान गर्नु अघि गम्भीरतापूर्वक सोच्न आग्रह गर्नुभएको छ। बुटोलमा आयोजित चुनावी सभामा उहाँले भोट शक्ति भएको र यसलाई हस्तान्तरण गर्दा हजारचोटि विचार गर्नुपर्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले सत्तामा बस्ने नेताले नयाँ साझेदारी गर्दै गल्ती नसच्याएर देश दुर्घटनामा जाने चेतावनी समेत दिनुभयो।
ल, देशको स्थिति एकदमै बिग्रिएर गएको छ। अब पनि तपाईँ नेताहरूले र खास गरी सत्तामा बस्नेहरूले नयाँ समझदारी गर्नु भएन, आफ्नो गल्ती सच्याउनु भएन भने देश दुर्घटनामा जानेवाला छ र तपाईँहरू भाग्नुपर्ने परिस्थिति आउँछ।
राप्रपासँग देश बनाउने स्पष्ट योजना रहेको दावी गर्दै अध्यक्ष लिङ्गदेनले भ्रष्टाचार मुक्त ढङ्गले काम गरे 5-6 वर्षभित्रै देशको मुहार फेरिने जिकिर गर्नुभयो। आफूले हालसम्म एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार काण्डको छानबिन गर्न आफ्नो भूमिका रहेको स्मरण गराउनुभयो। जिल्ला प्रशासन कार्यालय रौतहटले गौर नगरपालिका विभिन्न क्षेत्रमा आइतबार पनि कर्फ्यू आदेश जारी रहेको छ। प्रशासनले अत्यावश्यक कामका लागि बिहान 8:30 बजेसम्म कर्फ्यू खुकुलो पारेको थियो। 8:30 बजेपछि अर्को आदेश जारी नभएसम्म पुनः कर्फ्यू जारी रहेको जिल्ला प्रशासन अधिकारी प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाले जारी गरेको सूचनामा उल्लेख छ। गत बिहिबार गौर नगरपालिका वडा नम्बर 6 स्थित सनगडा गाउँमा मुस्लिम समुदायले प्रार्थना गरिरहेका बेला हिन्दू समुदायले बाजा बजाएको भन्दै विवाद सिर्जना भएको थियो। विवाद भट्किएर हिंसात्मक रूप लिँदै झडपमा परिणत भएको थियो। प्रदर्शनकारीले 6वटा मोटरसाइकल र 2 जीपमै आगजनी गरेपछि प्रशासनले शनिबार दिउँसो 1 बजेबाट कर्फ्यू लगाएर सेना परिचालन गरेको छ। काठमाडौँ महानगरपालिकामा जग्गा सम्बन्धी भू सेवा केन्द्र र भू सूचना प्रणाली सञ्चालनमा ल्याएको छ। आइतबार एक कार्यक्रमका बीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङ्नामेले भूसेवा केन्द्र शुभारम्भ गर्नुभयो। उहाँले संविधानमा सिंहदरबारको अधिकार तल्लो तहसम्म लैजानुपर्ने व्यवस्था गरे अनुसार भूसेवालाई काठमाडौँ महानगरमा समेत लागू गरिएको बताउनुभयो। जग्गा सम्बन्धी भूसेवा केन्द्र हाललाई पाइलट प्रोजेक्टका रूपमा 10वटा वडाबाट सञ्चालनमा ल्याइएको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले जानकारी दिनुभयो। उहाँका अनुसार निकटतम भविष्यमै 32वटै वडामा भूसेवा सञ्चालन गर्ने तयारी भइरहेको छ।
यो महत्त्वपूर्ण पाटो आज हामीले महानगरपालिकामा सुरु गरिरहँदाखेरि यो हामीले हाम्रो बोर्ड बैठक 47औं कार्यपालिका बैठकबाट हामीले पास गर्यौं र 10वटा वडाहरूमा पाइलटिङ गर्ने र क्रमशः रूपमा अरू वडाहरूमा पनि भूसेवा र भूसूचना प्रणालीलाई सुरु गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
कार्यवाहक मेयर डङ्गोलले सेवा सुचारू गर्न प्राविधिकदेखि भौतिक रूपमै तयारी गर्नुपर्ने भएकाले एकैपटक सबै वडामा सञ्चालन गर्न कठिन भएको बताउनु भएको छ। सरकारले गत भदौको जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण उपलब्ध गराउन स्वास्थ्य संस्था अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढातोखीले जेनजी आन्दोलनका क्रममा छुट भएका घाइतेको विवरण उपचारमा संलग्न सबै स्वास्थ्य संस्थालाई तत्काल विवरण उपलब्ध गराउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले जेनजी आन्दोलनका घाइतेहरूको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समितिले फागुन 15 गतेभित्र घाइतेको विवरण उपलब्ध गराउने निर्णय भएको बताउनुभयो। उहाँले फागुन 15 गतेभित्र आएका निवेदन उप छानबिन गरी घाइतेको अन्तिम नामावली सार्वजनिक गरिने समेत जानकारी दिनुभयो। मन्त्रालयका अनुसार अहिलेसम्म 200 जना घाइतेको मात्र वर्गीकरण विवरण उपलब्ध भएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा अति गम्भीर वर्गीकरणमा परेका र घाइतेको स्याहार गर्नेलाई मासिक 9000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै गम्भीर घाइतेलाई मासिक 9,000 र मध्यम घाइतेलाई मासिक 4,000 उपलब्ध गराउने निर्णय गरेको छ। जेनजी आन्दोलनका क्रममा 2,579 जना घाइते भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका राजावादीहरूले प्रसाईको तत्काल रिहाईको माग गर्दै मोटरसाइकल र्याली निकालेका हुन्। उनीहरूले प्रसाईलाई पक्राउ गरेको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। प्रसाईलाई फागुन 4 गते भक्तपुरबाट पक्राउ गरिएको थियो। पक्राउको विरोधमा हिन्दू राज्य नेपाल कायम गरौं भन्ने मूल नारासहित र्यालीमा सहभागी भएकाहरूले गणतन्त्र विरोधी नारा पनि लगाएका थिए। नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्वका लागि चुनावी दौड सुरु भएको छ। महासंघमा वर्तमान वरिष्ठ उपाध्यक्ष विधानत स्वतः अध्यक्ष बन्ने व्यवस्था छ। नयाँ वरिष्ठ उपाध्यक्ष सहित सबै पदका लागि चुनावी दौड सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको आगामी चैत 28 र 29 गते 60औं वार्षिक साधारण सभा हुँदैछ। साधारण सभामा नयाँ कार्यसमिति चयन हुनेछ। विधानत हालका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वतः अध्यक्ष बन्नुहुनेछ। बाँकी अन्य पदका लागि चुनावी प्रतिस्पर्धा हुनेछ। नयाँ कार्यसमितिका लागि विभिन्न प्यानल घोषणाको तयारी भइरहेको छ। सोमबार महासंघका वरिष्ठ उपाध्यक्ष हेमराज ढकालले प्यानलले उम्मेदवारी घोषणा गर्ने तयारी भएको छ। ढकाल हाल वस्तुगत तर्फबाट उपाध्यक्ष हुनुहुन्छ। उहाँको प्यानलबाट एसोसिएट उपाध्यक्ष ज्योत्सना श्रेष्ठले उम्मेदवारी घोषणा गर्ने सम्भावना छ। उहाँ हाल पनि एसोसिएट उपाध्यक्ष नै हुनुहुन्छ। त्यस्तै ढकालको प्यानलबाट जिल्ला नगर उपाध्यक्ष उमेश डालमिया र कल्पना गैरे, वस्तुगत उपाध्यक्षमा नेसनल नरेशलाल श्रेष्ठ र उपाध्यक्षमा हिम महिलामा कमला श्रेष्ठले उम्मेदवारी घोषणा गर्ने बताइएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार एकपटक फेरि। पेट्रोलियम पदार्थमा इथानोल मिसाउने सरकारी निर्णय कार्यान्वयन गरिने आयल निगमको दृढता। इथानोल मिश्रण गर्दा वार्षिक 6 अर्बको पेट्रोलियम आयात घटाउन सकिने मन्त्री अनिल कुमार सिन्हाको जिकिर। आफ्नो 6 दशकको राजनीतिमा कहिले भ्रष्टाचार नगरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। देशको माया गर्दा आफूमाथि चौतर्फी प्रहार र घेराबन्दीको निशाना बनाइएको जिकिर। कुनै पनि हालतमा निर्वाचन नरोकिने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको दृढता। मुलुकको सुशासन र संविधानको रक्षाका लागि निर्वाचन निर्विकल्प रहेको भनाई। र नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि चुनावी दौड सुरु। उपाध्यक्ष सहितका पदका लागि विभिन्न प्यानल घोषणाको तयारी। हवस् त, न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जगेडीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।